ल त साथीहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले हाम्रो वेबसाइटमा चाहिँ एउटा नयाँ फिचर एड गरेका छौँ। त्यो फिचरको नाम रहेको छ हाम्रो तपाईँहरूको टेक्स्टलाई चाहिँ हाम्रो वेबसाइटमा रहेको यो टेक्स्ट समराइजर टुलले चाहिँ समराइज गर्न सक्छ। यो समराइज गरेर म हजुरहरूलाई देखाउने छु है त। ल यहाँ म एउटा कुनै आर्टिकल एमएसएनकैबाट एउटा आर्टिकल ल्याउँछु। यो चाहिँ जस्ट फर इक्जाम्पल है त। यहाँ नेपालको पनि आएको रहेछ है, रसिया रिल्स युक्रेन भनेको छ। सिआइआरको ल एउटा चाहिँ हामी चुज गर्छौँ, country with highest plastic surgery rate. ल यसरी हेर्न मिल्दो रहेछ। एउटा फुल आर्टिकल भएको चुज गरौँ भने ल अलि यो पढ्न मिल्ने अलि झ्याउ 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 टाइपको रहेछ है। हामी अलि राम्रै वेबसाइट ल सिएनबिसी युज गरौँ है त। ल जस्तै यहाँ के हुन्छ, यहाँ तपाईँहरूले जुन आर्टिकल दियो भने तपाईँको फ्रीमा चाहिँ यसले समराइज गरिदिन्छ है। ल यसो गऱ्यो अनि कपी गऱ्यो अनि यहाँ गएर पेस्ट गऱ्यो। अनि हाम्रो यहाँ के छ भने तपाईँले यसलाई यसो हटाउनु भयो भने तपाईँको टेक्स्ट सेतो हुन्छ, अनि यसलाई यसरी राखिदिनु भयो भने टेक्स्ट कालो हुन्छ। तपाईँलाई यो आईको स्ट्रेन चाहिँ यसले घटाइदिन्छ। अनि तपाईँले कुनै ल्याङ्ग्वेज बुझ्नु भएन भने ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुनेछ। यसरी समराइजमा क्लिक गरेँ मैले, हेर्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ। ल यसले समराइज गरिदिइसक्यो अनि यसलाई हामीले कपी गर्न सक्छौँ। अनि अर्को फिचरहरू अब हामीले देखाउँदै गर्दा टुल्समा गयो भने अब हाम्रो रेज्युमे एनालाइजर भन्ने छ, त्यो पनि हेर्छौँ। इमेज टु टेक्स्ट जेनेरेटर पनि छ, इमेज राखेर तपाईँको टेक्स्टमा पनि जेनेरेट गर्न सकिन्छ, त्यो कुरा हेर्छौँ। पासवर्ड जेनेरेटर भइहाल्यो, डोमेन एबिलिटी, यिनी कुराहरू हामी बिस्तारै बिस्तारै हेर्दै जान्छौँ है त। ल हजुरहरूलाई यो टुल टेक्स्ट समराइजर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला। अनि हाम्रो यो तपाईँको वेबसाइटको क्याप्चा बाइपास गर्ने सिस्टम चाहिँ चारवटा ट्याबमा फ्याट्ट फ्याट्ट वेबसाइट खोलेपछि रिफ्रेस गरेपछि चाहिँ क्याप्चा बाइपास हुन्छ। यो धेरै समस्या आयो यो ह्याकिङको, यो डिओडिएस अट्याक बढी भएको कारणले गर्दा हामीले यो अपनाएका हौँ। अब माफी गर्नु, त्यो सुरुमा चाहिँ गाह्रो हुन्छ, पछि सजिलो हुन्छ है त। हस्, धन्यवाद।